नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अब भोलिको मार्केटको तयारी कसरी गर्ने त हैन, जुन बजेट भाषण पछाडिको पहिलो दिन भोलि मार्केट ओपनिङ हुँदैछ, कस्तो खालको रणनीति बनाउने, मार्केटको अबको रेजिस्टेन्स एरियाहरू कहाँ कहाँ हुन सक्छ, के गर्दा ठिक हुन्छ, यो सबै कुराहरू आज हामी ओभरअलमा चर्चा गर्नेछौँ। र तपाईहरुले अघिल्लो भिडियोमा, योभन्दा हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि हामी दिनेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है। अब सबै कुराहरू मार्केटलाई पुगिसकेको छ हैन, बजेट भाषण पनि आइसक्यो, त्यस पछाडि अबको मार्केटको सिचुएसन के होला त्यो कुराहरू हामी सबै कुराहरू छलफल गर्नेछौँ है। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग तपाईँको यो बुधबार बिहिबार त मार्केट छुट्टी थियो, बिहिबारभन्दा अघिल्लो दिन जुन दिन मार्केट खुल्यो तपाईँको हेर्नुहुन्छ भने कहिले लगभग 28 तारिकमा जेठको 14 गते जब मार्केट खुल्यो त्यो दिनको मार्केटको लास्ट पोइन्टमा चाहिँ लास्ट मिनटमा चाहिँ मार्केट बढेको थियो। यसले पनि बजेटमा केही पोजिटिभ आउँछ कि भन्ने कुराहरू त्यही दिनको भिडियोमा मैले तपाईँलाई गरेको थिएँ र त्यसले पनि पोजिटिभ सङ्केत दिइसकेको थियो। र अब मार्केट बढ्दै जाँदाखेरि अब कुन कुन एरियाहरू रेजिस्टेन्स बनाउन सक्छ र बाई कन्फर्मेसन कन्फिडेन्सका साथ बाई गर्ने जोन कति बेला हुन सक्छ, यो कुराहरू हामी गर्नेछौँ है। त्योभन्दा अगाडि हाम्रो सधैँजसो क्लास र ग्रुपको बारेमा म थोरै तपाईँलाई जानकारी मात्र दिन्छु एउटा। त्यसको लागि हाम्रो यो अनलाइन क्लास अहिले नयाँ क्लास सुरु भएको छ, मन्डे बेलुका 8 बजेबाट, हाम्रो बेलुका 8 बजेबाट क्लास हुँदैछ। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर जोडिन सक्नुहुन्छ, अर्थात् मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ साथीहरू है। यसमा पनि तपाईँहरूले म्यासेज गरेर जोडिन सक्नुहुन्छ। यदि तपाईँहरू पनि क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने बेलुका 8 बजेबाट हुने टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। डिटेल इन्फर्मेसनको लागि यसमा चाहिँ मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ है त। अब बाँकी कुरा हामी मार्केटकै कुरातिर लागौँ। अब फर्स्टमा सधैँजसो हामीले इन्डिकेटर बेसबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि लगभग यसले अब तपाईँले यहाँ हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यसले लगभग प्रिभियसको क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने यसलाई चाहिँ ब्रेक गरिसकेको छ। यो टपलाई पनि यसलाई पनि तपाईँले ब्रेक गरिसकेको छ भनेपछि यसले चाहिँ के देखिएको छ त भन्दाखेरि एउटा चेन्ज अफ क्यारेक्टर चाहिँ दिइसकेको छ, माथि गएको छ। अब तत्कालको रेजिस्टेन्स एरिया कहाँ हुनसक्छ त भन्दाखेरि तत्कालको केही रेजिस्टेन्स लिने भनेको यो यसले 2740 सम्मको एरियातिर है सामान्य केही रेजिस्टेन्स लिने, केही सप्लाई आउने ठाउँ हो यो, किनभने यहाँ प्रिभियसमा पनि यसले धेरैचोटि यहाँनिर रेजिस्टेन्स लिइसकेको कारणले गर्दा यहाँ पनि केही न केही साइकोलोजिकल रूपमा चाहिँ मार्केटले यहाँनिर चाहिँ केही रेजिस्टेन्स लिन सक्छ भोलि पर्सितिर चाहिँ है, यहाँनिर एउटा सामान्य रेजिस्टेन्स लिन सक्छ। अनि त्यस पछाडिको हाम्रो ऱ्यापिडली टार्गेट भनेको कहाँ हुनसक्छ भन्दा दोस्रो भनेको हाम्रो त्यस पछाडिको अलिक दोस्रो हाम्रो भनेको चाहिँ लगभग 2800 है, 2800को एरियालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो एरियालाई हेर्न सक्छौँ भने त्यस पछाडिको नेक्स्ट भनेको चाहिँ तपाईँले 2930 अथवा पहिलाको हाईलाई चाहिँ हामीले हेर्न सक्छौँ। भनेपछि अब ओभरअलमा मार्केट बुलिस लयमा जाँदै गर्दा यी जोनहरूलाई चाहिँ एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। तत्कालको एकदमै नजिकैको रेजिस्टेन्स जोन भनेको 2730 देखि 40को रेन्ज, त्यसलाई ब्रेक गरिसकेपछि 2800 र त्यस पछाडिको टार्गेट भनेको 1900 प्लसको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। अब यसरी हेर्दाखेरि मार्केटमा के देखियो त भन्दाखेरि अब अझै कन्फिडेन्सका साथ गर्नलाई यसको लगभग एकदमै स्ट्रङली लो पोइन्टलाई यसले यो पोइन्टलाई हाम्रो स्ट्रङली लो 2600को रेन्जलाई मान्न सकिन्छ, किनभने यसमा डबल बटम पनि बनाइसक्यो र त्यसकारण स्ट्रङली हाई पनि यो पोइन्टलाई हामीले हेर्न सक्छौँ। यो पोइन्टले स्ट्रङली हाई पोइन्टको रूपमा हेर्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई पनि ब्रेक गरेर जान्छ भने चाहिँ हामी ओभरअलमा नेप्से अब लगभग बुलिस लयतिर फेरि पनि फर्क्यो भनेर हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ है। मार्केट बारेमा हामी केही आत्तिहाल्नुपर्ने डराउनु पर्ने कुरा छैन। सेक्टर एनालाइसिसको भिडियो पनि यहाँभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुहोला। सेक्टर एनालाइसिसको डिटेल एनालाइसिसको भिडियो मैले प्रस्तुत गरिसकेको छु, तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने एकचोटि अवश्य हेर्नुहोला हाम्रो च्यानलमा गएर है। र टेक्निकल रूपमा त अब यसले चेन्ज अफ क्यारेक्टर दिइसकेको छ हैन, यहाँनिरबाट चाहिँ यसले चेन्ज अफ क्यारेक्टर दिइसकेको छ हैन। अब मार्केट हायर हाईकै श्रृङ्खलामा यहाँबाट हाई बनायो, लो बनायो, अब चाहिँ मार्केट भनेको हायर हाईकै यो प्रिभियस हाईलाई ब्रेक गरेर माथि जाने हो भने हायर हाई, अर्थात् मैले बारम्बार पहिल्यैबाट भन्दै आएको 2800को हाम्रो रेजिस्टेन्स र त्यस पछाडिको टार्गेट भनेको 2900 र त्योभन्दा माथिको टार्गेटहरू चाहिँ हामीले नेप्से इन्डेक्सलाई चाहिँ राख्न सक्छौँ है। नेप्सेबाट हामी पोजिटिभ छौँ, सबै कुराहरू पोजिटिभ माहौल नै देखिएको छ, यसमा कुनै पनि डाउट छैन। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई चाहिँ दिनेछु, किनभने धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ, तपाईँले स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ टेक्निकल भने तपाईँले म्यासेज गर्नुहोला है त। ल ओके, अब म तपाईँहरूको कमेन्ट चाहिँ हेर्न सुरु गर्छु है साथीहरू। अनि तपाईँहरूको पनि अरू साथीहरूको पनि कुनै कमेन्टहरू छ भने कमेन्ट गर्नुहोला। इन्द्रमान तामाङजीले लेख्नु भएको छ, उहाँको कमेन्ट पनि पढ्छु म। इन्द्रमान नमस्ते सर, म Indraman Tamang from Solukhumbu, thank you so much. SGIC अहिलेको प्राइसमा बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। हो, यसरी तपाईँहरूले पनि कमेन्ट लेख्नुभयो भने मलाई सजिलो हुन्छ र तपाईँहरूलाई पनि थाहा पाउन सजिलो हुन्छ है। अब एसजिआइसी अहिले हेर्नुहुन्छ भने 560को रेन्जमा छ, निकै लोएस्ट प्राइसमा छ, तर ओभरअल ट्रेन्ड चाहिँ फेरि यसको पोजिटिभ छ है। तपाईँले हेर्नुहुन्छ भने high higher low high higher low बनायो, यो लोलाई चाहिँ टच नगरी यहीँबाट फर्किने अवस्थामा देखिएको छ भनेपछि अबको तत्कालको रेजिस्टेन्स जोन भनेको यसको के हुनसक्छ भन्दाखेरि तत्कालको लागि तपाईँको 600 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले सोधेअनुसार यो जोनमा बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ, यो जोनमा बाई गर्न सकिन्छ, यसको पनि राइट सेयरहरू आउँदैछ, ठिकै छ है। जितेन्द्रजीले सोध्नु भएको छ, त्यस कारणले गर्दाखेरि यो रेन्जको एसजिआइसी चाहिँ ठिकै हुनसक्छ बाईको लागि, किनभने यसको राइट सेयरहरू पनि आउँदैछ है साथीहरू। र अरू साथीहरूको पनि म बिस्तारै कमेन्टहरू पढ्दै जान्छु, तपाईँहरूको पनि कुनै स्टकको बारेमा छ भने कमेन्ट्स गर्नुहोला है। जितेन्द्रजीले वाचिङ फ्रम बारा भन्नुभएको छ, thank you so much. पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ। अनिताजीले वाचिङ फ्रम इटहरी भन्नुभएको छ, thank you so much. Itahari Tamor भन्नुभएको छ है, तमोर पनि हेरौँ है त। अब तमोरमा अहिले हेर्नुहुन्छ भने निकै तल आएर सपोर्ट लेभलको नजिक नजिक आएको छ यो होइन। अब यहाँनिरबाट हेर्नुहुन्छ भने एकदमै राम्रो सपोर्ट एरियामा आएको छ, 500को जोन भनेको एकदमै राम्रो सपोर्टिभ जोन हो है। त्यस कारणले यो जोनमा तपाईँले नयाँ किन्नुभन्दा आफूलेसँग भएको स्टकमा केही एभरेज गर्दा राम्रो हुन्छ। र तपाईँले अबको तत्कालको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्नुहुन्छ भने लगभग 540सम्म तमोरमा सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। आङ्ग्रिका शेर्पाजीले पनि वाचिङ भन्नुभएको छ। सुरज गिरीजीले पनि वाचिङ भन्नुभएको छ। गोपाल कार्की केटिएम इडिबिएल भन्नुभएको छ, ओके इडिबिएल भन्नुभएको छ है। अब इडिबिएलमा पनि अहिलेलाई तपाईँको तल्लो रेन्जमा छ, डेभलपमेन्ट ब्याङ्कमा फेरि सब राम्रै र्याली चाहिँ छ है। अब अलि लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू राम्रो बढेको छ, यिनीहरू पनि बढ्छ, तपाईँहरू आत्तिनु पर्दैन। अहिले यसको तत्कालको सपोर्ट एरिया अब तपाईँले हेर्नुहुन्छ भने यो एरिया भनेको लगभग 590को रेन्ज भनेको सपोर्ट एरिया अहिले त्यही सपोर्टमै छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको पनि तपाईँले 640सम्म राख्न सक्नुहुन्छ। यो रेन्जमा केही एभरेज गर्दा पनि फरक पर्दैन है। सुरेशजीले हात होय भन्नुभएको छ है, हात होय भन्नुभएको छ है। अब हात होय पनि अहिले घटेर निकै तल सपोर्टमा आएको छ। लगभग तपाईँले यो रेन्जमा है 1225को जोनतिर आउँछ भने तपाईँले बाई एकुमुलेसनको लागि राम्रै हुन्छ, त्यो रेन्जमा गर्दा हुन्छ। अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो बनिराखेको छ। तर पनि तपाईँले एभरेज गर्न चाहनुहुन्छ, सर्ट टर्मको लागि किताहरू थप्न चाहनुहुन्छ भने यो 1225को जोन चाहिँ एउटा राम्रै जोन हुनसक्छ है। र सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँले कहाँ राख्न सक्नुहुन्छ, 1350 र त्यस पछाडिको टार्गेट भनेको 1420सम्मको टार्गेट चाहिँ हाथोइमा राख्न सकिन्छ है। ल कुन्जीले लेख्नु भएको छ एलएसएल केबिएल बुम बुम भन्नुभएको छ, ओके। अनि दिलीप लामाजीले सर नमस्कार केपिसिएल एनालाइसिस भन्नुभएको छ है, केपिसिएल। ल अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने एकदमै सपोर्ट एरियामै बसेको छ है केपिसिएल। अब अहिले लगभग 526को रेन्जमा छ। यो रेन्ज लगभग 515देखि 20को जोन भनेको एकदमै राम्रो सपोर्ट एरिया हो यो है। यो सपोर्ट एरिया हो। यो सपोर्ट एरियामा आएको बेलामा तपाईँले केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ भने अब यस पछाडि बढेर गयो भने तपाईँको 585सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सत्यजीले लेख्नु भएको छ ब्याङ्क बढ्छ अब भन्नुभएको छ, ओके। ल अर्को साथीले लेख्नु भएको छ वाचिङ फ्रम कतार भन्नुभएको छ महेश अर्यालजीले, thank you Maheshji. अनि देवी केसीजीले राम्रो विश्लेषण भन्नुभएको छ। अरुण कुमारजीले लेख्नुभएको छ इडिबिएलले बोनस अनि क्यास डिभिडेन्ड दिन्छ भन्नुभएको छ। इबिएलले त दिन्छ नि अबको वर्ष त, इबिएलले किन नदिने, मजाले दिन्छ, राम्रो फन्डामेन्टल कम्पनी हो, मजाले दिन्छ है। अहिले सर्ट टर्मको लागि पनि राम्रो मोमेन्टम यसमा देखिराखेको छ है। सर न्यू स्टक कुन बाई गर्दा राम्रो होला भन्नुभएको छ। त्यस्तो तपाईँ चाहनुहुन्छ भने हाम्रो ट्रेडिङ ग्रुपमा क्लास अनि ग्रुपमा जोइन गर्नु होला है। प्रेम पौडेलजीले अपी र रिडीको बारेमा बताइदिनु सर, म पोखराबाट हो, प्रेमराज पौडेल भन्नुभएको छ। अपी हेरौँ है त, ओके। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्ट लेभलबाट फर्किन खोजेको छ। 288 यसको सपोर्ट थियो, त्यहाँबाट फर्किन खोजेको छ। सर्ट टर्म सेलिङ टार्गेट 310 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 330सम्मको तपाईँले राख्न सक्नुहुन्छ अपीमा है। अर्को रिडी पनि भन्नुभएको छ होइन। अब रिडीमा पनि तपाईँले हेर्नुहुन्छ भने रिडीमा के छ त भन्दाखेरि अहिले रिडी लगभग 262को रेन्जमा छ रिडी होइन। अब यहाँबाट बढ्दै जान्छ भने अब रिडीको टार्गेट भनेको 285सम्मको तपाईँले राख्न सक्नुहुन्छ। भोल्युमहरू पनि राम्रै आएको छ है। एकजना सन्जु साक्यजीले लेख्नुभएको छ अरू थाहा भएन यो कसरी पोसिबल भयो, ओएमपिएलको ठुलोदेखि कसरी कारोबार भयो भन्नुभएको छ। के भन्नु खोज्नुभएको? ओएमपिएल त अहिले भर्खरै लिस्टेड भएको हो। कित्ता भन्नुभएको होला, केएचआइटिए भन्नुभएको, डिएचआई के के डिक्का लेख्नु भएको छ। यो अलिक क्लियरली बुझिनँ है मैले। टिका प्रसाद बस्यालजीले टिआइएल ए तिल प्रसाद बस्याल हाल कुवेत सर, बिएचडिसी के गर्ने, फर्किने नाम नै लिँदैन, डब्लुएसिसी 480 को छ, 600 किता, प्रमोटर लकिङ पिरियड नि सकिँदैछ भनिदिनु ल भन्नुभएको छ। Thank you. बिएचडिसी है, बिएचडिसी। अब प्रमोटर लकिङ सकिने बेलामा त तपाईँहरू अलिकति हेर्नुपर्छ, त्यही भएर यसको लकिङ खुल्ने भएको कारणले पनि अहिले डाउन ट्रेन्डमै छ होइन। 480 भनेपछि त तपाईँले रिसेन्टली बाई गर्नुभएको रहेछ होइन, अझै तपाईँ त्यति त हाई प्राइसमा त हुनुहुन्न, ठिकै छ। तपाईँले अब अझै घट्यो भने यसको सपोर्ट भनेको 440 हो है, 440 हो। अनि तपाईँको यहाँबाट बढ्दै जाँदा अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 510सम्मको चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। तर पनि फेरि तपाईँहरूको लकिङ पिरियडै खोल्न लाग्यो भने चाहिँ त्यति बेला चाहिँ अलि विचार गर्नु होला है। मकरको third quarter report buy sell target भन्नुभएको छ। मकर हेरौँ है, मकर हेरौँ है त। अब मकरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 615को रेन्जमा छ होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 650सम्मको टार्गेट चाहिँ तपाईँले मकरमा राख्न सक्नुहुन्छ है। एनटिसी के गर्ने सर, अब सेल कि बाई गर्दा हुन्छ, वाचिङ फ्रम पर्वत भन्नुभएको छ। यस्तो छ एनटिसीको त्यही अहिले तपाईँको बजेट भाषणमा एनटिसीको 30% सेयर चाहिँ पब्लिक बनाउने भनेर जुन सरकारले निर्णय गरेको छ त्यसको पुरै कार्यान्वयनको कार्यविधिहरू चाहिँ आइसकेको छैन होइन। मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, त्यस कारणले नातिनु होला। अब भोलि पर्सिको मार्केटले कस्तो खालको सेन्टिमेन्ट देखाउँछ एनटिसीमा त्यो अनुसार चाहिँ गरौँला, अहिले नातिनु होला है। ल राजुजीले धन्यवाद सर भन्नुभएको छ, thank you so much. पुरुषोत्तमजीले एमबिएल बाइजोन भन्नुभएको छ, एमबिएल है। अब एमबिएलमा हेर्नुहुन्छ भने अहिले माछापुच्छ्रे ब्याङ्क पनि राम्रै बढ्दै गएको छ, कमर्सियल ब्याङ्किङमा मोमेन्टम राम्रो देखिएसँगै अबको नेक्स्ट टार्गेट भनेको 250सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। दिनेश विक्रम थापाजीले नमस्कार सर, म दिनेश विक्रम थापा सिन्धुपाल्चोकबाट, एमबिजेसी 330 को बाई छ, हेरिदिनु। कस्तो राम्रोसँग कमेन्ट गर्नुभएको छ, अरू साथीहरूले पनि यसरी गर्नुभयो भने राम्रो हुन्छ है। एमबिजेसी है। अब एमबिजेसी 330 को बाई छ भन्नुभएको छ, अहिले 313मा छ होइन। अझै घटिहाल्यो भने 300को रेन्जतिर यसको सपोर्ट हो होइन, 300सम्म त तपाईँले वेट गर्नै पर्छ होइन। अब तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको कति हो, 336 हो। अब यो रेन्जमा अहिलेको जोनमा आएको बेलामा केही एभरेज गरेर त तपाईँले 335-40तिर चाहिँ केही प्रफिट बुकको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। विकास ब्याङ्क सबैभन्दा बढी बढ्छ भन्नुभएको छ एकजना साथीले। ओके, let's see है। हेलो सर, एसपिडिएल र एसएपिडिबिएल एनालाइसिस प्लिज भन्नुभएको छ राम चामलिङजीले। एसपिडिएल है। अब एसपिडिएल पनि हेर्नुहुन्छ भने अहिले एसपिडिएल पनि लगभग एउटा राम्रो सपोर्टबाट चाहिँ फर्किएको छ, पीको सपोर्ट हो, सपोर्टबाट फर्किएको छ भनेपछि यसको टार्गेट भनेको तपाईँले सर्ट टर्म सेलिङ टार्गेट चाहिँ 410 राख्न सक्नुहुन्छ है। एसपिडिएलको सर्ट टर्म सेलिङ टार्गेट 410लाई तपाईँले राख्न सक्नुहुन्छ। अर्को एसएपिडिबिएल पनि भन्नुभएको छ है, एसएपिडिबिएल है। अब एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा पनि केही अब करेक्सन पछाडि फेरि मोमेन्टम सुरु हुन खोज्दैछ। अबको टार्गेट भनेको 1050सम्मको सर्ट टर्म टार्गेट चाहिँ राख्न सक्नुहुन्छ र स्टप लस हेर्नुहुन्छ भने तपाईँले 890लाई चाहिँ स्टप लस हेर्नुहोला। 890 भन्दा तल क्लोजिङ दिन आयो भने तपाईँले सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र अर्को बिपिजीले एलइसी भन्नुभएको छ है, एलइसी। मैले सबैजना साथीहरूको कमेन्टको रिप्लाई गरेको छु। तपाईँहरूले पनि भिडियो हेर्नुभयो भन्ने मलाई लागेको छ। कतिपय साथीहरूले हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी छ भने कमेन्ट गर्नुहोला है। एलइसी हेर्नुहुन्छ भने अहिले के छ त भन्दा एलइसीमा पनि लगभग ठ्याक्कै सपोर्ट वानबाट चाहिँ फर्केको छ होइन। अबको टार्गेट एरिया भनेको 235सम्मको टार्गेट चाहिँ तपाईँले एलइसीमा राख्दा हुन्छ। एडिबिएल कतिसम्म पुग्छ होला भन्नुभएको छ। एडिबिएल है, एडिबिएल कृषि विकास ब्याङ्क है। अब कृषि विकास ब्याङ्कमा पनि अब कमर्सियल ब्याङ्क बढ्दा यो नि फन्डामेन्टल राम्रै ब्याङ्क हो, बढ्न सक्ने सम्भावना रहन्छ। अबको नेक्स्ट टार्गेट भनेको 325सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ कृषि विकास ब्याङ्कमा एडिबिएलमा है त। यसरी हेर्दा अब भोलिको मार्केट पनि केही हामी राम्रो हुने अपेक्षासहित आशा पनि राखेका छौँ। अब के के कस्तो हुन्छ त्यो कुराहरू भोलिको लाइभ भिडियोमा त तपाईँहरूलाई प्रस्तुत गर्नेछु, बताउनेछु। र तपाईँ पनि हाम्रो यो बुल मार्केटमा क्लासमा जोडिन चाहनुहुन्छ, हाम्रो ग्रुपमा रहन चाहनुहुन्छ भने मलाई सिम्पली यो हाम्रो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गर्नुहोला। सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा फलो गरेर म्यासेज गरेर तपाईँहरू हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। धन्यवाद।